नमस्ते सबैजनालाई, यहाँलाई इन्भेस्टमेन्ट गुरुमा स्वागत छ। आज नेप्सेको कुरा गरौँ। आज नेप्से हेर्नुहुन्छ भने 2622.48 मा गएर क्लोज भएको छ, जुन चाहिँ 19.34 अङ्कले चाहिँ डाउन भएको छ र पर्सेन्टेज वाइज चाहिँ आज 0.73%ले डाउन भएको छ। आज मार्केटमा चाहिँ हेर्नुहुन्छ भने कन्टिन्युस सेलिङ मात्रै नै थियो, कन्टिन्युस कुनै बेला पनि हाईलाई ब्रेक गर्न सकेको थिएन र कन्टिन्युस सेलिङ भएर लास्टमा गएर 2622 मा गएर क्लोज भयो। हेर्नुहुन्छ भने जम्मा 56वटा स्टक मात्रै बढ्यो र 218वटा घट्यो र 5वटा चाहिँ अनचेन्ज। आज टप गेनरमा एसएपिआइएल, एमपिडिएल, एमइएचएल, एमएमकेजिएल रहेको छ भने टप लुजरमा चाहिँ एसएमजेसी, केकेएससी, एसएपिडिएल यिनीहरू चाहिँ आज राम्रो सेलिङ भएको देखिन्छ यो स्टकहरू। टर्नओभरमा हेर्नुहुन्छ भने आज एसओएचएल, केकेएससी, आरएसएमएल र युएमएचएल रहेको छ भने टप भल्युममा चाहिँ केकेएससी, एसओएचएल र एसइएफ रहेको छ। टप ट्रान्जेक्सनमा एसजिएचएल, एसओएचएल, केएचएल, केकेएससी र टिपिकेएचएल रहेको छ। टर्नओभर हेर्नुहुन्छ भने 5 अर्बको कारोबार आएको छ, जुन चाहिँ हिजोभन्दा हल्का चाहिँ कम छ, बट ओभरअल तल आउँदाखेरिको कारोबार बढ्नु चाहिँ आफ्नो राम्रो होइन, अलि राम्रो 2-3 अर्बको भइदिए भए बेटर हुन्थ्यो। 5 अर्बको भनेपछि आज अलिकति सेलिङ चाहिँ भएको छ भन्ने कुरा चाहिँ बुझिन्छ। अब यो चाहिँ सामान्य जानकारी भयो। अब टेक्निकली बजारलाई कसरी हेर्न सकिन्छ त्यो कुरा हेरौँ है त। हेर्नुहुन्छ भने के छ त स्थिति भन्दाखेरि आज हेर्नुहुन्छ भने एउटा चाहिँ ठुलो रेड क्यान्डल बनेको छ, जुन चाहिँ आफैमा राम्रो कुरा चाहिँ होइन। यति दिन देखेको सबै क्यान्डल्सलाई चाहिँ एउटा ढाकिदिएको छ र आज लोलाई पनि ब्रेक गरेको छ। भन्नुको अर्थ के भयो भन्दाखेरि अलिकति अझै बजार तल आउँछ भन्ने कुरा चाहिँ देखाइरहेछ। हामीले पहिला पनि के कुरा गरेको थियौँ भन्दा यो एउटा राम्रो हाम्रो लागि चाहिँ बाइङ जोन हुनसक्छ, यो लेभल। सो यही लेभलमै बजार छ, अब यहीँ कतैबाट चाहिँ फर्किनु पर्ने चाहिँ हो, तर अहिले चाहिँ बजार एकदमै मुनि आइसकेको छ। सो अहिले चाहिँ हाम्रो स्टप लस भनेको चाहिँ यो लेभल हो, 2548 भन्दा बिलो, नभए यो लेभलबाट चाहिँ बजार बढ्नुपर्ने। सो धेरै हाम्रो स्टप लस हिट भइसकेको छैन। ओभरअल चाहिँ एकदम राम्रो ठाउँमा बजार चाहिँ छ। अब यसलाई अझै पनि धेरै कुराहरू हेरौँला, के छ कस्तो छ बजारमा, कुन बेला किन्न सकिनेछ, अहिले के गर्दा ठिक होला, यो सबै कुरा चाहिँ हामी यसमा कुरा गर्नेछौँ। र त्यति मात्रै होइन कि अब कुन लेभलसम्म चाहिँ बजार अझै तल आउन सक्छ, एभ्रिथिङ हरेक पर्सपेक्टिभबाट पनि चेक गर्नेछौँ है त। सो अब पहिला के कुरा गरौँ भन्दाखेरि पहिला हामी एमएसिडीबाट चेक गरौँ है त। एमएसिडी के छ त, घट्दो क्रममा भइरहेको थियो, अहिले के छ त स्थिति? एमएसिडी हेर्नुहुन्छ भने आज चाहिँ हल्का डार्क रेड भएको छ र हिजोभन्दा चाहिँ बढेको छ, जसले चाहिँ के देखाउँछ भन्दाखेरि आज सेलिङ चाहिँ भयो है, आज सेलिङ चाहिँ भएको छ र हिजोभन्दा तपाईँको एमएसिडी बढेको छ, यसको अर्थ राम्रै सेलिङ भएको छ है त। सो आज सेलिङ चाहिँ भएको छ। यही कुरालाई चाहिँ अब हामी केमा हेरौँ भन्दाखेरि आरएसआईबाट चेक गरौँ। आरएसआई भनेको कति छ भन्दाखेरि अहिले 37.79। सो 40 बिलो गयो भने that's a buying opportunity है। सो अब 30 भन्दा बिलो, 40 भन्दा बिलो गयो भने चाहिँ त्यसलाई चाहिँ लगभग अब 35 को रेन्जबाट चाहिँ आएर चाहिँ फर्किन सक्छ भन्ने कुरा देखाउँछ। सो एउटा चाहिँ राम्रो जोनमा चाहिँ आइसकेको छ है त। अब यसलाई चाहिँ अब हामी अझै 1 आवरमा चेक गरौँ। 1 आवरमा चेक गर्नुहुन्छ भने अहिले के छ त स्थिति, पहिला एमएसिडी चेक गरौँ है त। एमएसिडी हेर्नुहुन्छ भने लगभग तपाईँको 3 दिन, आजको 3 आवर्समा चाहिँ राम्रो सेलिङ देखेको छ। सो लगभग यो लेभलको सेलिङ आइसकेको छ। सो आज त लास्टको 3 भनेको भनौँ न, आज चाहिँ राम्रै सेलिङै देखेको छ र आरएसआई हेर्नुहुन्छ भने 35 आइसकेको छ। सो एमएसिडी तपाईँ के भन्छ आरएसआई पनि 35 को लेभलमा आइसकेको छ है त। अहिलेसम्म हेर्नुहुन्छ भने एउटा राम्रो बुलिस डाइभर्जेन्स बनिरहेको थियो, तर के छ आज त्यसलाई चाहिँ इन्भ्यालिड गरिदिएको छ। लोलाई ब्रेक गरेको छ त छैन, अहिले पनि लोलाई ब्रेक गरेको छैन, सो इन्भ्यालिड छैन। तर यहाँ हेर्नुहुन्छ भने यो केस र यो प्राइस तल छ, आरएसआई चाहिँ स्टिल के छ भन्दाखेरि माथि नै छ। सो ओभरअल चाहिँ एउटा मोमेन्टम, त्यो बुलिस जुन मोमेन्टम हुन्छ तल आइरहेको बेलामा चाहिँ त्यो सेलिङ एकदमै हेभी सेलिङ चाहिँ देखिएको छैन है, किन भन्दाखेरि यो पनि तल आइसकेको हुन्थ्यो, सो त्यो लेभलको छैन। बट ओभरअल हेर्ने हो भने एउटा स्ट्रेन्थ बाँकी नै छ है। सो धेरै तल आउन सक्ने चान्सेस चाहिँ छैन। अब कतिसम्मको तल आउन सक्छ त्यसलाई चाहिँ हेरौँ है त। सो ओभरअल हेर्ने हो भने अहिले बजार चाहिँ अलिकति तल चाहिँ आइसकेको छ र हामी फेरि यहाँ वान डेमा हेरौँ। वान डेमा हेर्नुहुन्छ भने यसलाई चाहिँ अब हामी एकचोटि फिबोनाची लगाएर हेरौँ है त। यो एउटा रिट्रेसमेन्ट कतिसम्मको आइसकेको छ, यदि हामी यो रिट्रेसमेन्ट हेर्छौँ भने यसको 0.786 है त, 0.61 मा छ, जुन चाहिँ एउटा राम्रो लेभल थियो। अब यदि यो तल आउँछ भने 2591 झन्डै झन्डै 2600 को लेभल भनेको अब यसलाई एउटा बजार आउन सक्ने चान्सेस चाहिँ छ है। सो यो लेभलमा आएर एउटा हरियो क्यान्डल बन्छ भने that's our buying opportunity है। सो 2600 मा गएर 2591 देखि लिएर 2600 को लेभलमा गएर यदि एउटै हरियो क्यान्डल बन्छ जस्तो बाइट है, सबभन्दा राम्रो क्यान्डल चाहिँ त्यो हुन्छ। सो त्यो चाहिँ यहाँ आएर चाहिँ एउटा क्यान्डल हेरेर चाहिँ हामी कारोबार गर्न सक्छौँ। ओभरअल हेर्ने भने चाहिँ यो एरिया अब है त। सो कति पर्सेन्ट त तल आउन सक्छ अझै नेप्से हेर्नुहुन्छ भने अझै 1.19%सम्म, भनेको एक दुई दिन अझै बजार डाउन हुनसक्छ, सायद यो हप्ता अझै मार्केट डाउन नै हुन सक्ने हुनसक्छ। सो यो लेभलमा चाहिँ हामीलाई बाइङ अपर्च्युनिटी हुनसक्छ है त। अब हामीले एउटा बाइङ अपर्च्युनिटी हेऱ्यो र सेलिङको लागि चाहिँ छँदैछ बजार लगभग लगभग तपाईँको 2900सम्मको जान सक्ने, यो रेन्जसम्म जान सक्ने चान्सेस छ। यो राम्रो एउटा लेभल छ सेलिङको। सो यो लेभलमा चाहिँ हाम्रो जान सक्ने चान्सेस छ। सो हेरौँ कुन लेभलसम्म जान्छ, let's see है त। सो अहिले बढ्न दिउँ अनि त्यसपछि चाहिँ लेभल्सहरू गरौँ न। तर यति छ कि बजारलेमा त्यति धेरै स्ट्रेन्थ छैन, बजार जाने चाहिँ ओभरअल माथि नै हो है त। अर्को हेरौँ हामी आजको एकुमुलेसन डिस्ट्रिब्युसन हेरौँ। अब पहिला ब्रोकर ब्रेकडाउन गरौँ बाइङ र सेलिङको। नासा सेक्युरिटिजमा आज 58ले 24को आज बाई र 53को सेल, सेल 58ले बढी गरेको छ, 33ले 62को बाई गरेको रहेछ, 47मा 52को सेल छ। सो यो मलाई लाग्छ यो त्यो डेभेन्चर या बन्डको लागि यो। 45मा तपाईँको बाई बढी छ, 49मा सेल बढी छ, 34मा बाई बढी छ, 62मा बाई बढी छ। ओभरअलमा हेर्ने हो भने बाई र सेल लगभग लगभग उति नै छ है त, कुनैमा बाई बढी कुनैमा सेल बढी। र आज के छ त, कसले उठायो कसले बेच्यो त्यो कुरा हेरौँ। यसैको हेर्नुहुन्छ भने 50 करोडको त यसैको कारोबार छ है, तपाईँको 5 अर्बमा 50 करोडको त यसैको कारोबार छ। एसओएचएलको बाई देखिएको छ 45 र 26मा भने एसओएचएल 58ले फालेको छ, पहिला पनि 58ले उठाएको थियो, उसले फालेको छ है त। टमोर त 38ले उठाएको छ भने टमोर 49ले फालेको छ, आरएसएमएल 49ले फालेको छ, युएमएचएल 39ले फालेको छ, आरएसएमएल 37 सेन्टले फालेको छ, एसओएचएल 82, एसएचइएल 53, एकेजिसिएल 58, एसओएचएल 75 यिनीहरू सबै फालिएको छ भने बाइङ भएको स्टक्सहरू यिनीहरू है। युएमएचएल 62ले, आरएसएमएल 76ले, युएमएचएल 34, एसओएचएल 92, टमोर 44 र यो एसआइजिएच3 यो चाहिँ तपाईँको बाइङ भएको छ। ओभरअल हेर्नुहुन्छ भने सेलिङ अलिकति बढी हाबी देखिन्छ है त बाइङभन्दा पनि पर्टिकुलर स्टकहरूमा। सो यो चाहिँ हाम्रो युट्युब च्यानल हो, सबैजना सब्सक्राइब गरिदिनु होला। साथै हामीले एभ्रिडेको नेप्से एनालिसिसको भिडियो बनाउँछौँ र त्यो भिडियो पनि हेरेर तपाईँले मन पऱ्यो भने लाइक गरिदिनु होला र साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न त बिर्सिँदै नबिर्सिनु होला र त्यो साइडको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला, because यदि तपाईँ चाहनुहुन्छ हाम्रो भिडियो चाहिँ तपाईँले पहिले हेर्न पाउनुहुन्छ, हेर्न चाहिराख्नु भएको छ भने तपाईँ त्यो बेल आइकन क्लिक गरिदिनु भयो भने नोटिफिकेसन तपाईँलाई जान्छ है त। र त्योभन्दा अगाडि है हाम्रो अमित झा अनफिल्टर भन्ने च्यानल छ, यो पनि मैले एकचोटि गरिहालेँ। यसमा चाहिँ हामीले अब अहिले तिनवटा राखिसकेको छु। आज भन्ने बिहिबार आउँछ है त, आज मङ्गलबार छ। बिहिबार हाम्रो यसपालिको चाहिँ अलिकति राम्रै गेस्ट हुनुहुन्छ, हुन चाहिँ सबैजना पहिलाको राम्रै गेस्ट हुनुहुन्छ। अब भनेको हामी तपाईँहरूलाई मनपर्ने भनेको इन्भेस्टमेन्ट रिलेटेड है, अहिलेसम्म सबै कन्टेन्ट क्रिएटर हुनुहुन्थ्यो, इन्भेस्टमेन्ट रिलेटेड चाहिँ हाम्रो आउँदै हुनुहुन्छ। सो सेयर मार्केट रिलेटेडै भनौँ न आउँदै हुनुहुन्छ। यो भिडियो आउने बित्तिकै तपाईँलाई नोटिफिकेसन जान चाहनुहुन्छ भने तपाईँले त्यो सब्सक्राइब गरिदिनु होला है त। त्यसमा उहाँको चाहिँ एकदमै राम्रो छ। सो त्यो हालिसकेपछि म एकचोटि भनिहाल्छु त्यो कुरालाई। अनि हामीले चाहिँ एभ्रिडेको चाहिँ हामीले कमेन्ट्सहरू पनि लिने गरेका छौँ। सो कमेन्ट्सहरू चेक गरौँ के छ स्थिति। लाइक बटनमै हरायो त के हो त? ए आएछ त है, good, thank you so much. राधीको analysis गरिदिनु, राधी राम्रो छ है, राधीलाई केही स्ट्रेस लिनु पर्दैन, राधी राम्रो छ। अब अलिअलि अस्ति नै चाहिँ बेचेको थियो, राधी राम्रो छ। यसमा किन यस्तो प्रब्लम आइरहेछ? यो बोर्डमा यस्तो प्रब्लम आइरहेको हो कि यसरी भयो भने त हेर्नै नमन लाग्ने, किन चाहिँ यस्तो भइरहेछ त रातिको है त। राम्रो छ नि, 712मा चाहिँ एकदम राम्रो बाइङ रेन्जमा छ है, 700को रेन्ज भनेको त एकदम राम्रो। राधी गुड छ है, राधी राम्रो छ, 81सँग राम्रो एकुमुलेसन भएको स्टक हो। अपी र केबिएल दुइटै राम्रो छ है, अलिअलि थोरै चाहिँ सेलिङ भएको, अहिलेलाई बजार थोरै तल आउँदाखेरि थोरै तल झर्न चाहिँ सक्छ है तपाईँहरूको स्टकहरू। बाँकी आत्तिनु पर्ने चाहिँ मैले ठाउँ कतै पनि देखाएको छैन, थोरै तल आउन सक्छ। सो अब अहिलेलाई बेचेर निस्किने त अबिग्नु है, नबेचेर निस्किनुहोस्। अस्ति नै मैले भनेको थिएँ माथितिर जब झर्न थाल्छ अलिकति तल आउन सक्ने चान्सेस छ, तपाईँले बेचेर तल किन्न सक्नुहुन्थ्यो, तर अहिले चाहिँ तपाईँले बेचेर निस्किने टाइम चाहिँ होइन है त। अहिले तपाईँको यो स्टकहरू त हुँदै हुँदैन। नमस्ते सर, एनएलओ यस्तो कम्पनी यस्तो सेयर किन्दा कस्तो होला? एनएलओ पायो भने त एकदम बेस्ट हो सर, राख्नुहोस्, पायो भने त बेस्ट हो। स्याम चालिस सरले फन्डामेन्टल गरेर कम्पनीको प्रफिटमा भएको मात्र बाई सेल गर्नु भन्नुहुन्छ, खासमा कुरा के हो? यस्तो हुन्छ, हरेकको आफ्नो स्ट्राटेजी है, हरेकको आफ्नो स्ट्राटेजी हो। फन्डामेन्टल्सको कम्पनी राम्रो हुन्छ, नराम्रो होइन, तर के बढ्छ भन्ने कुरा मात्रै हो त्यो कुरा है, कतिको बढाएको छ त है। टेक्निकल हेरेर तपाईँले कम्पनी राम्रो होस् नराम्रो होस्, जुनमा तपाईँको अपरेटर छ नि त्यो स्टक राम्रो जान्छ है, जहिले पनि याद राख्नु होला। हामी कुनै पनि स्टक चाहिँ तपाईँ हेर्नु वर्षौँ राख्ने स्टक भनेको धेरै कम छ क्या हाम्रो नेपालमा, दुई चारवटा हातमै गर्न सक्ने छ। बाँकी चाहिँ तपाईँले टेक्निकल हेरेर एउटा राम्रो अपरेटर लागेको स्टक लिनुभयो भने बेटर है त। एसएसएस न्यू बाई गर्दा मिल्छ है सर, सस्तो हाइड्रो एकुमुलेट हुँदै गरेको एक दुईवटा भनिदिनु न, thank. सस्तो हाइड्रो कुन होला त तपाईँको एकुमुलेसन भइरहेको स्टक? सस्तो हाइड्रो त कुनै त्यस्तो खासै देखाएको छैन, अब त्यो कुनै एकुमुलेसनै भइरहेको छैन अहिले त्यस्तो खासै हाइड्रो पावरहरूको। पहिला पहिला अब यस्तो छ, एकुमुलेसन गरेको स्टकहरू पहिला अरू अरू छन्, त्यो बढ्यो भने पछाडि पछाडिको त्यो सबै स्टक बढ्ने। सो तपाईँले 300 400 300 300को 200 300को स्टकहरू तपाईँले पाउनुहुन्छ भने गुड छ है, त्यस्तो किनेर राख्न मिल्छ। अपी पनि राम्रै एकुमुलेसन भएको स्टक हो, पहिला 300को रेन्जमा छ, राम्रै छ। तिनीहरू अरू पनि छन्, हेरौँ न। अहिले नयाँ एकुमुलेसन भएको कुनै पनि स्टक छैन, जुन चाहिँ तपाईँको 250 300को रेन्जमा छ, तपाईँले किनिँदा बस्दा हुन्छ आरामले है। बिगिनर्सको लागि टेक्निकल एनालिसिसको भिडियो बनाउनुहोस् न, धेरै भिडियोहरू बनाउनु पर्ने छ हेर्नु। हिजो पनि मैले भिडियो बनाउनु पाइनँ, म अलिकति व्यस्त छु, सायद भोलि पनि बनाउन नपाउला है, भोलि पनि सायद नबनाउनु पाउला, म अनि बाहिर निस्किनु पर्ने छ, गइनँ भने चाहिँ बनाउँछु, नभए चाहिँ नपाउला है त। एसआइपिडीको ब्रोकर होल्डिङ, एसआइपिडीको ब्रोकर होल्डिङ एसआइपिडी कोसँग छ त? 92सँग छ, 62सँग छ है। समता बाई गर्दा हुन्छ। अहिले लोलाई ब्रेक गरेको छ है, लोलाई ब्रेक गरेको छ। ओबिबी के छ त? ओबिबी ठिकै छ, तर म चाहिँ अलिकति किनभने यो लोलाई ब्रेक गर्छ भने चाहिँ 700 भन्दा तल भनेको 697 भन्दा तल आयो भने चाहिँ एकदम मुनि नै हो, त्यसपछि सिधै 628 हो। अब तपाईँले बाई गर्न मन लाग्छ भने लिन मिल्यो, तर म चाहिँ रेकमेन्ड गर्दिनँ है, धेरै तल आइसकेको छ, तल आयो भने एकदमै ठाउँै छैन क्या, धेरै तल झर्न सक्छ। हिमस्टार एसएपिडिबिएल कतिसम्म तल आउला? हिमस्टार एसएपिडिबिएल तल आयो भने पनि हिमस्टार भनेको यो त 600देखि 630-40सम्म आउला आयो भने पनि। एसएपिडिबिएल के छ त स्थिति? एसएपिडिबिएल त अलिक तलैसम्म आउला कि यो लेभलसम्म त आउला, आयो भने 688सम्म। सर कम्पनीहरूको कसरी छान्ने अनि फन्डामेन्टल एनालिसिस कसरी हेर्ने एउटा भिडियो बनाउनु न। फन्डामेन्टल एनालिसिस गरेर कि टेक्निकल एनालिसिस गरेर? फन्डामेन्टल एनालिसिस गरेर त त्यसमा त धेरै कुरा हेर्नु पर्दैन। म चाहिँ सब मेन हेर्ने भनेको बुक भ्याल्यु हो, त्यसको अर्निङ कतिको चलिरहेछ, पिए हेर्नु कतिको चाहिँ महँगो छ भन्ने कुरा हेरेर पुगिरहेछ। ठिक छ, म एउटा चाहिँ राम्रो बनाउला भिडियो त्यसको माथि। सिक्लेस ठिक छ है, राम्रो छ सिक्लेस। एमपिएफएलको सेलिङ टार्गेट प्लिज भनेर एनालाइसिस गरिदिनु न, होइन सब ब्रोकर हुने पनि। एमएफ कुन भन्नुभएको थियो मैले? एमपिएफएल, एमपिएफएलको त ब्रोकरमा त कसैको होल्डिङ देखिँदैन है। एमपिएफएलको त ओबिबी चाहिँ राम्रो देखाएको छ, बाइङ चाहिँ राम्रो छ है त्यसको एमपिएफएलको। सो ब्रोकर होल्डिङ चाहिँ त्यस्तो छैन। यो रेन्जमा कुन रेन्जमा आयो भनेर यदि 600को रेन्जमा आउँछ भने that's a good buying opportunity है। 600, 580, 590देखि 600मा बाइङ राम्रो छ, किन यसको ओबिबी तपाईँ हेर्नुहुन्छ भने टु गुड छ है। सो यसको ब्रोकर होल्डिङमा तपाईँ हेर्नु भने त्यस्तो छैन, कसैले बाई गरेको देखिन। जिएलबिएस कस्तो छ नि? जिबिएलबिएस, जिबिएलबिएस, जिबिएल हुँदा अहिले माइक्रो फाइनेन्सको स्थिति गडबड देखिरहेको छ है, हुँदैन हुँदैन। सर डिएचएलको 1 मन्थ र 3 मन्थको बाइङ एकुमुलेसन हेरिदिनु न, सेलिङ टु डिएचइएलको, डिएचइएल 3 मन्थ्सको हेरौँ है त। डिएचइएलको त्यस्तो हेर्नु फालेकै बढी छ 58, अब उनीहरू पहिला आइपिओको स्टकहरू 29, त्यस्तो बाइङ त्यस्तो छैन, 1 1 करोडको छ, त्यस्तो खासै बाइङ देखिनँ है त। एचएफआइएन प्रभुको टार्गेट भनिदिनु न, एचएफआइएन प्रभु एचएफआइएनको टार्गेट भनेको, यसको टार्गेट भनेको 900 2000 है त, 980देखि 1000। र अर्को चाहिँ प्रभु है त, पिभियु प्रभु। ओहो, प्रभु त एकदमै हे प्रभु गर्ने टाइम आइसकेको छ त। यो त नराम्रोसँग झरेछ त, एकदमै नराम्रोसँग सेलिङ एकदम नराम्रोसँग आइरहेको छ। एनबिएल पनि नराम्रोसँग झरेको, सबैको बिजोग छ त स्थिति, नराम्रोसँग सेलिङ छ है। जहिले पनि याद राख्नु होला है, यो रिसेन्टको ओबिबीलाई यसरी तपाईँको ब्रेकडाउन दिन्छ भने नराम्रो है त्यो कुरालाई। अब यस्तो छ, अब तपाईँसँग स्टक छ, नयाँ स्टक चाहिँ लाई नबाई गर्नु होला। यदि तपाईँको 179 बिलो आउँछ भने फालेर निस्किनुहोस् है त, स्टप लस। जिएलएच थ्रीको ब्रोकर होल्डिङ हेर्दैौँ, जिएलएचको ब्रोकर होल्डिङ के छ त्यो स्थिति, कसले फालेको छ कसले किनेको छ त? जिएलएच 57को 8 करोडको छ, 34को 65, फालेकै बढी छ जिएलएच है, त्यस्तो होल्डिङ छैन सर। अहिले एसजिएचएल बढिरहेको देखिन्छ, किन्दा कस्तो स्टप लस कति राख्ने, कतिसम्म जान सक्छ एसजिएचएल? एसजिएचएल किन्दा अहिले यस्तो छ, आज तपाईँको एसजिएचएलको अहिलेलाई वेटै गर्नुहोस् एसजिएचएल है त। एसजिएचएल चाहिँ किन्दाखेरि चाहिँ मेरो हिसाबले तपाईँले 500को रेन्जमा किन्दा हुन्छ, स्टप लस भनेको 442 है त, अनि जाने त 600 माथि नै है त। स्टप लस तपाईँ किन्नलाई चाहिँ वेट गर्नुहोस् है, 500 बरु मिल्छ भने सबभन्दा राम्रो बाइङ जोन भनेको त 476 छ है, 490, 470, 470देखि 80 सबभन्दा राम्रो बाइङ जोन है, अनि स्टप लस भनेको 446 छ। UMHL NHPC both are good है, दुइटै राम्रो छ। एनएचपिसीमा चाहिँ अलिकति सेलिङ छ, युएमएचएल त तपाईँको राम्रो छ। एसजिएचएल र केएचएल कतिसम्म हाई हुनसक्छ? एसजिएचएल भनेर 600 माथि, केएचएल अलिक बजार पनि प्यानिक सेलिङ भएर फेरि सबैमा सेलिङ आइरहेछ कि अहिले। केएचएलको अब यस्तो टार्गेट त 600 माथि यो पनि हो है, केएचएलको अलिकति वेटै गर्नुहोस् न बाइङको लागि, अलिक तल हेर्नुहोस् न, यही 490को रेन्जमा। एसएलबिएसएलको 927मा किनेको कस्तो होला एसएलबिएसएल अहिले माइक्रो फाइनेन्समा त बिजोग छ स्थिति। एसएलबिएसएल अहिलेलाई बिजोग छ स्थिति, 927मा किन्नु रहेछ। अब हुन त तपाईँको त्यस्तो खासै ए डिस्ट्रिब्युसन साइजमा राम्रो रहेछ डिस्ट्रिब्युसन है, 918मा छ, आरएसआई 27 छ। सो ओभरअल अहिले होल्ड गर्न मिल्छ है, अहिले होल्ड गर्न मिल्छ, धेरै तल त नआउला, आयो भने पनि 780 800सम्म आउन सक्ने चान्सेस छ है आयो भने पनि। तर तपाईँको एमएससिडी घट्दै गएको छ, ओभरअल ठिकै छ, माथि जान्छ थोरै किता भएको कम्पनी हो। अब किनेको कस्तो होला होल्ड एनालिसिस गरिदिनु, अब होल्डै गर्नुहोस् अहिले एसएलबिएसएल, बरु तल आयो भने फेरि तपाईँले बाई गर्नु होला, बरु एभरेज गर्न मिल्छ है त। एसवाई प्यानल हेरिदिनु होला, एसवाई प्यानलहरू अलिकति तपाईँको रेन्ज चाहिँ अब यति नै छ है, 1290तिर एउटा साइडमा बसिरहेको छ। यस्तो छ कि यो स्टकहरू तपाईँको एक लेभलको डिस्ट्रिब्युसन साइडमा भइसकेको छ र के छ त्यसमा त्यो लेभलको सेलिङ पनि छैन, बाइङ पनि छैन कि। सो ओभरअल तपाईँसँग लिन सक्नु चाहनुहुन्छ भने 1220तिर किनेर स्टप लस भनेको चाहिँ 1174भन्दा तल है लिन सक्नुहुन्छ। हाइड्रोकार्बन एक्सिडेन्ट हुने एउटा स्टक चाहिँ छ भन्नुभएको छ, स्टक कुन चाहिँ हुन सक्ला? As your opinion only for education purpose, not for buying selling भनिदिनु न। रेडी एसएचसिएलको broker holding with a broker average price, एसएचसिएलको broker holding with broker यस्तो छ र रेडी पनि ठिक छ है। एनएचपिसी पनि, एनएचपिसी त त्यो हुन सक्दैन, रेडी चाहिँ बरु हुनसक्छ, एकचोटि हेर्नु होला। एसएचसिएलको ब्रोकर होल्डिङ हेर्नु है त, अर्को पनि छ है, त्यो बाहेक पनि छ, हेर्नु होला एकचोटि। यसले 33को 56 करोड, 28को 31 करोड। सो 33सँग रहेछ, 42सँग पनि रहेछ। सो यिनीहरूको फेरि एकुमुलेसन छ भने रिएकुमुलेसन राम्रो छ है एसएचसिएलको। मुक्तिनाथ विकास ब्याङ्कको बारेमा भनिदिनु, मैले 364मा खरिद गरेको थिएँ।
बढ्छ कि बढ्दैन? बढ्छ, किन बढ्दैन र? नबढ्ने त कुरै छैन है। तपाईँको अहिले केही दिन हो क्या तल, अलिकति नआत्तिनुहोस्। अहिलेलाई ठिक छ, तपाईँको 1290मा छ, सबै ठिकै छ क्या। अहिलेलाई तपाईँहरू दसैँसम्म धैर्यता राखेर राख्नुहोस् क्या, मजाले धैर्यता राख्नुहोस्। नेप्से भनिहालेँ, त्यो 2580-90बाट तल आयो भने चाहिँ बेच्ने, तर मलाई लाग्दैन त्यो आउन सक्ने चान्सेस एकदम नको बराबर छ। बजार कुनै बेला पनि फन्को हान्न सक्छ, कुनै बेला पनि है। सो त्यही भएर वेट गर्नुहोस् न है। अहिले ठिक छ, एमएनबिबिएल तपाईँको बढ्छ, अब अलिक टाइम लाग्छ, बढ्छ, तर बढ्छ, 1600सम्म आरामले जान्छ है। किन चाहिँ यो चार्ट टाइम टाइममा चाहिँ यो लोडै भइरहेको छैन। सर नमस्ते सर, जिएलबिएसको अलिकति अझै बाई गर्दा हुन्छ किन? जिबिएलबिएस अहिलेलाई वेटै गर्नुहोस् न सर है, यस्तो नराम्रोसँग साफ फल भइरहेछ, वेटै गर्नुहोस् न। 600को रेन्जमा आयो भने चाहिँ ठिकै हुन्छ है लिनलाई। सर नमस्ते, जी अलिकति वेटै गर्नुहोस् न। तपाईँको सर्ट टर्म ट्रेड भिडियो हेरेको थिएँ, त्यसमा सुपर ट्रेन्डले बाई दिँदा बाई गर्ने भन्नुभएको थियो र तर मार्केटमा सुपर ट्रेन्डले बाई गर्न भनेको प्राइस बिच धेरै डिफ्रेन्स छ, कसरी गर्ने भन्नुभएको छ। के के छ मार्केट 350 छ र सुपर ट्रेन्डको 10:2 प्राइस 301 भनेको छ। अनि त्यो हेर्नु पऱ्यो, top turnover, top volume, top ट्रान्जेक्सनको stock छ हेर्नु पऱ्यो। त्यसमा मैले सुपर ट्रेन्ड मात्रै, त्यसमा मैले आरएसआईको पनि कुरा गरेको थिएँ है। सो आरएसआईले पनि बाई दिनु पऱ्यो अनि both at a time buy दिनु पऱ्यो। त्यसको लागि चाहिँ तपाईँले डेली हेर्नु पऱ्यो, बजार एकचोटि चाहिँ आफ्टर मार्केट हेर्नु पऱ्यो है त। सो त्यसमा तपाईँको सुपर ट्रेन्डले पनि बाई, आरएसआई पनि, सरी आरएसआई पनि तपाईँको 60 क्रस छ, त्यसमा चाहिँ तपाईँ त्यो लिनुभयो भने बेटर, तर ठ्याक्कै त्यही बेला दिनु पऱ्यो है सुपर ट्रेन्ड आरएसआई। अनि केकेएससीकोमा पनि हेर्नुहुन्छ भने ठ्याक्कै त्यही बेला बाई दिएको पनि छ। के विशेष बाई ठिक छ, बुङ्गल कतिमा बाई राख्दा हुन्छ, बरु बुङ्गल ठिक छ, के विशेष हुँदैन। बुङ्गल त तपाईँको यो 580तिर गुड छ। नमस्ते सर, ओबिबी कसरी युज गर्ने सर भनिदिनु न। ओबिबीको माथि मैले भिडियो बनाउँदैछु है। ओबिबीको माथि मैले एउटा डिप रिसर्च गरेर नै, अब मैले चाहिँ नर्मली भिडियो अब ओबिबी माथि गइरहेछ अब गुड छ, ओबिबी तल गइरहेछ डाउन छ, त्यो हो। त्यसको माथि चाहिँ डिप मैले विकलीमा, मन्थलीमा, डेलीमा कसरी लाउने त्यो एभ्रिथिङ त्यसको बारेमा बनाउँछु। त्यसमा पनि अब मुभिङ एभरेजको कन्सेप्टहरू युज गरेर बनाउँदैछु। नमस्ते, तपाईँको हिसाबले नेपालमा फुल टाइम ट्रेडर गर्न पैसा कमाउन सकिन्छ अहिलेको अब आउने टाइममा? अगर हो भने कति अमाउन्टले राम्रो गर्दा राम्रो वेल्थ बनाउनलाई, न जस्ट गुजारा चलाउनलाई? यसो छ, सेयर बजारमा पैसा कमाउन सकिन्छ, राम्रो पैसा कमाउन सकिन्छ, बट नेपालको केसमा अब इन्ट्राडे सर्ट सेलिङहरू आएपछि त तपाईँको डेली नै भइहाल्यो, त्यो कुरा छोडिदिउँ, अब त्यो कहिले आउला नआउला। अहिलेको केसमा है, टु बी फ्रेङ्क, तपाईँलाई एउटा राम्रो लाइफ चलाउनु छ नेपालमा, अलिकति तपाईँलाई 1 लाख रुपियाँ महिना चाहिन्छ। सो राम्रो कमाउनु छ भने तपाईँलाई 50 लाख रुपियाँ चाहिँ हुनुपर्छ। 50 लाख रुपियाँ तपाईँको क्यापिटल छ भने तपाईँले नेपालमा राम्रो पैसा कमाउन सक्नुहुन्छ, राम्रो लिभिङ स्ट्यान्डर्ड तपाईँले मेन्टेन गर्न सक्नुहुन्छ एउटा चाहिने। अनि तपाईँ होइन म ठिकैको चाहन्छु भने चाहिँ तपाईँको 20-25 lakhs is more than enough। किनभने वर्षमा तपाईँको 3 चोटि मात्र ट्रेड गर्ने, 2देखि 3 चोटि ट्रेड गर्न दिन्छ र 20-30% तपाईँले कमाउन सक्नुहुन्छ। सो हामीले मानौँ तपाईँसँग 25 lakhs पनि छ भने 25 lakhsको तपाईँको 330 आउने हो भने 7.5 लाख रुपियाँ र 3वटा ट्रेड गर्न सक्नुभयो भने तपाईँको 7 7 21 लगभग लगभग 15-20 लाख रुपियाँ तपाईँले आरामले कमाउन सक्नुहुन्छ, जसले चाहिँ एउटा राम्रो लाइफ बाँच्न सकिन्छ। सो 20-25 लाखसम्मको तपाईँको क्यापिटल भयो भने ठिक्कको राम्रै लाइफ गर्न सक्नुहुन्छ। एउटा स्ट्यान्डर्ड लाइफको लागि चाहिँ 50 lakhsले पुग्छ, मजाको सकिन्छ है। एसकेएच 950को बाई छ सर, के गर्ने होला अब? अब त फाल्ने है, अब फाल्ने, तर यो 900को रेन्जमा जान्छ, किन आज पनि आज एसकेएसएल 62ले थोरै थोरै किनेको छ, सो 900को रेन्जमा जान्छ, फालेर निस्किनु है त। नमस्ते सर, मलाई म्याचिङ किता भनेको के हो भनिदिनुहोस् न सर, म्याचिङले के फरक पर्छ? म्याचिङ भनेको जेनरली एउटै ब्रोकरबाट एउटै ब्रोकरबाट बाई सेल भएको छ भने त्यसलाई म्याचिङ भनिन्छ। अब म्याचिङ गर्दाखेरि दुईवटा कुरा मेन हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भन्दाखेरि मानौँ तपाईँको 1 लाख किता किनेको छ, 10-20 रुपियाँ, 10-20 किता, 50 किता, 1000 किता छ भने त्यो चाहिँ एक्चुअलमा तपाईँको कसैले बाइङ गरेको छ राम्रो, र त्यसमा सेलिङ गर्ने पनि त्यही नै ब्रोकरबाट चाहिँ कसैले रिटेलर्सले फाल्न सक्छ। सो अपरेटरले किन्यो त्यही स्टक त्यही ब्रोकरबाट, र त्यही ब्रोकरबाट कसैले फाल्यो भने कि एउटै ब्रोकरबाट एउटै ब्रोकरमा ट्रान्सफर भयो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि 1 लाख किता बाई हुन्छ, 50,000 किता म्याचिङ हुन्छ, त्यो चाहिँ जहाँनिर एकअर्कासँग ट्रान्सफर गरिएको हो एउटै ब्रोकरबाट। त्यो चाहिँ कहिलेकाहीँ भल्युम देखाउनको लागि होइन, धेरै कुरा म्यानिपुलेसन गर्नको लागि हुन्छ। सो यति मात्रै बुझ्नु होला, म्याचिङ भनेको एउटै ब्रोकरबाट एउटा ब्रोकरमा किनबेच हो।
थोरै थोरै किता छ भने त्यो संयोग मात्रै हो, कसैले किने कसैले बेचे। किनभने हामीले पनि कुनै ब्रोकर थ्रु नै किनबेच गर्ने हो, अपरेटर्सहरूले पनि कुनै ब्रोकर थ्रु नै। सो कहिलेकाहीँ त संयोगवश उनले किनिरहेको हुन्छ त्यही ब्रोकरबाट, आफूले पनि त्यही किताब बेचिरहेको हुन्छ त्यही ब्रोकरबाट। सो त्यो चाहिँ म्याचिङमा देखिन्छ थोरै भयो भने। तर धेरै धेरै छ, 1 लाख किता किन्यो 50,000 बेच्यो, या 20,000 किता किन्यो 10,000 बेच्यो, मतलब म्याचिङमा छ 10,000 भने त्यो चाहिँ इन्टेन्सनली नै गरेको है त। सानवी बाई गर्दा कस्तो हुन्छ? ठिक छ, बाई हो भने टार्गेट पनि भनिदिनु न। बाई सानवी एकचोटि हेरौँ है। बाइक तपाईँले यही रेन्जमा किन्दा बेटर हुन्छ, 507 60 70तिर किन्दाखेरि बेटर हुन्छ। स्टप लस भनेको 542 अनि फर्स्ट टार्गेट भनेको 780 टु 800 है। राधि 1 मन्थको सर्ट टर्मको लागि कस्तो हुन्छ? एकदम राम्रो छ। स्वस्तिकको के छ सर एनालाइसिस भन्दै हुन्छ। स्वस्तिकको अलि वेटै गर्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो खासै कुनै पनि हलचल देखेको छैन त्यसमा है, त्यस्तो खासै हलचल देखिएको छैन है। र यो अलिकति मान्छे 1990 रुपियाँ के सेयर किन्ने भन्ने मान्छेको एउटा धारणा हो, तर त्यति खासै कारोबार पनि भइरहेको छैन 589। अब तपाईँले किन्दा हुन्छ, बट स्टप लस चाहिँ एकदम टाइट है, किन्दाखेरि बेटर छ। स्टप लस चाहिँ तपाईँको 1900 राख्नु न, 1900 बिलो आयो भने चाहिँ बेचेर निस्किन्छु, अदरवाइज चाहिँ लिन सक्नुहुन्छ है त। तर त्यस्तो खासै चहल पहल चाहिँ देखिएको छैन है त्यसमा। लङ टर्म इन्भेस्टमेन्टको लागि सिक्लेस बेस्ट कि एसएमएच बेस्ट एनालिसिस गरेर भनिदिनुहोस्। बोथमा एउटै मात्र कम्पनीमा जानु पर्दा कुन बेस्ट छ कि बेस्ट सजेसन गरिदिनुहोस् न, अनेस्टली अलिक बेस्ट रिटर्न दिने कम्पनी। सिक्लेस एसएमएच। सिक्लेसमा हेर्ने हो भने त्यस्तो खासै डिस्ट्रिब्युसन नै छ, सिक्लेस हुँदैन। एसएमएच हेर्नुहुन्छ भने यो पनि त्यस्तो खासै एकुमुलेसन छैन, डिस्ट्रिब्युसन नै भएको स्टक हो। अब लङ टर्ममा त तपाईँको 505 छ। अब दुइटैको कित्ता एकचोटि हेर्नुपर्छ। ओभरअल है दुइटैमा चाहिँ अर्को हेर्नु है, अर्को कुनै हेर्नुहोस्। अब राम्रो स्टकको लागि यस्तो हुन्छ कि धेरै कुराहरू बुझाउनु पर्ने हुन्छ, मैले डिरेक्टली स्टक यहाँ रेकमेन्ड गर्नु मिल्दैन क्या, I'm really sorry for that है। अब बरु तपाईँहरू आफू सिकेर लगानी गर्नुहोस् है, हामीले ट्रेनिङ्सहरू दिइरहेको हुन्छ, तपाईँ लिन सक्नुहुन्छ। फेरि भन्नु होला सरले चाहिँ ट्रेनिङ बेच्ने भयो, त्यो बेच्ने होइन, तपाईँहरूको लागि नै भनेको। त्यसमा म क्लियरली नै भन्छु कसरी लङ टर्म स्टक्सहरू उठाउने, त्यसमा के के हेर्ने, सर्ट टर्मलाई चाहिँ के के हेर्ने, एभ्रिथिङ त्यहाँ देखाउँछु क्या। सो त्यही भएर चाहिँ सकेसम्म यस्तो हुन्छ, यत्रो लसेस गर्ने रहन्छ होइन, सेयरमा हामी किन्छौँ बेच्छौँ, थोरै पैसा चाहिँ आफ्नोमा पनि इन्भेस्ट गर्नु। म आजको दिनमा पनि म आफै पनि यत्रो छ, त्यही पनि म बाहिरको ट्रेडर्सहरूसँग म कोर्सेसहरू लिएर आउँछु कि, किन भन्दाखेरि भोलिको दिनमा अझै ग्रो गर्नु छ नि त। सो ट्रेनिङ्स लिनुपर्छ, आफूमाथि इन्भेस्टमेन्ट गर्नुपर्छ, एन्ड त्यसमा चाहिँ मैले तपाईँलाई मजाले सिकाउँछु नै क्या। सो कसैको भर गर्नु पर्दैन। मार्जिन कारोबार भनेको के हो भन्दाखेरि ब्रोकरसँग लिएर कारोबार गर्ने, ब्रोकरले उधारो दिन्छ, आफूले 2 महिनाको लागि लिने, 1 महिनाको लागि लिने, 3 महिनाको लागि, कति महिनाको लागि लिने, एन्ड then त्यसपछि चाहिँ उसलाई इन्ट्रेस्ट दिने, 3 महिनाको लागि इन्ट्रेस्ट दिने। अब लस भयो भने 20% लस हुने बित्तिकै फोन गरेर तपाईँलाई पैसा मागिहाल्छ। यदि प्रफिट भयो भने तपाईँले आफ्नो प्रफिट तपाईँको पुरै सोक्कर तपाईँकै प्रफिट भयो त। सो त्यसमा चाहिँ मानव तपाईँले 100 रुपियाँको सेयर किन्दै हुनुहुन्छ भने 30 रुपियाँ तपाईँ हालिदिनुहुन्छ, 70 रुपियाँ चाहिँ ब्रोकरले हालिदिन्छ, अनि त्यो 70 रुपियाँको चाहिँ इन्ट्रेस्ट लाग्छ। एसओपिएल एनालिसिस गरिदिनु। एसओपिएल अहिले आइपिओ स्टक्सहरूको भर्खर आएको जेन्जी स्टक्सहरूको दिन नआएको मात्रै हो क्या। यो यसले साह्रै दुःख दियो त आज। यसमा चेक गरौँ है त। एसओपिएल ठिक छ, 783 छ, ओभरअल ठिकै छ है। अब अलिकति स्टप लस चाहिँ तपाईँसँग छ भने 728मा स्टप लस राखेर बाई गर्न मिल्छ। त्यसको ओबिबी के छ? ओबिबी अहिले त्यस्तो खासै छैन जस्तो लाग्छ मलाई, कसैले बाइङ गरेको पनि मैले देखिरहेको हुँदैन, छैन त्यस्तो ओबिबी पनि त्यो लेभलको छैन। सो एसओपिएल भयो भने अरू हेर्नुहोस् न स्टक है, बाई गर्न यस्तो छ भने होल्ड गर्दा भयो, तर नयाँ बाइकलाई अर्को हेर्नुहोस् न। एचएचएल र टिआरएचमा कतिमा सेल गर्ने? अहिलेलाई कुर्नुहोस्, एचएचएल त 400 माथि नै सेल गर्ने, टिआरएच पनि माथि नै सेल गर्ने, कुर्नुपर्छ यसको।
टिएसएचएल कुन सर? टिएसएचएलहरू त माथि नै बेच्ने, किन अहिले आतिराख्नु छ टिएसएचएलहरू? अहिले भर्खर त उसको लकिङ खुलेको छ। यो लेभल 600 माथि नै आरामले जान्छ स्टक। केएसपिएल ठिक छ सर, अघि नै मैले हेरिसकेँ। बिएससिएलको एनालिसिस सर, टार्गेट बिएससिएलको। बिएससिएल त अस्तिसम्म त बाइङ राम्रो देखिरहेको थियो, आज चाहिँ अलिकति सेलिङ भएछ है, आज चाहिँ अलिकति सेलिङ भएको छ। अब यस्तो छ, यही लेभलमा अब आज सेलिङ चाहिँ भएको छ है, राम्रै आज सेलिङ भएको छ। सो तपाईँसँग छ भने तपाईँको प्रफिटमा हुनुहुन्छ भने, अब हुन त मैले 600सम्मको टार्गेट राखेको छु है, इनकेस यदि तपाईँसँग छ भने। अरू चाहिँ सबभन्दा सजिलो भनेको जब सुपर ट्रेन्डले सेल दिन्छ, सुपर ट्रेन्ड 10-2 लगाउनुहोस् न, सबभन्दा सजिलो भनेको। यसले कतिमा भनेको छ त? सो 513 बिलो जान्छ, बेचेर निस्किनुहोस्। अर वानमा के छ त स्थिति? वानमा त भने 538 बिलो आउँछ, बेचेर निस्किनु न। मार्बल ठिक छ, राम्रो छ मार्बल है। भगवतीको लकिन खुलेको हो सर, कति तारिक खुल्ने भनिदिनु न। भगवतीको यहाँ हेर्नुहोस् न, नेप्से अल्फा यहाँ प्रमोटर लकिन छ। नेक्स्ट 3 मन्थ्समा हेर्नुहोस् सर। ए भगवतीको 16 दिनमा खुल्दैछ है, 16 दिन पहिले झरिसक्यो होला भगवती राम्रोसँग। पिसिबिएल एचडिएल बाई गर्दा कहिले कस्तो, दुइटै नकिन्नुहोस् है अहिले। बिएचएल किन बढ्न सकेको छैन सर? बेचेर लिनु पर्ला, नबेच्नुहोस्। बिएचएल ठिक छ, भोलिको दिनमा बढ्ने स्टक है BHL। Buy target SHL, BHL, Prabhu HDSPC, thanks for your support हुने। यो अहिलेकै रेटमा भने अलिकति तल। अब एसएसएचएल है त, बिएचएल के भइरहेछ यो? एसएसएचएल है त। अब एसएसएलको बाई टार्गेट तपाईँको यहाँ पनि त्यही प्रब्लम भइरहेछ। What happened? वेटै गर्नुहोस् एसएसएलको आज राम्रो 180तिर बाई गर्नु छ भने यसलाई सकेसम्म 180तिर बाई गर्नुहोस् न है। बिएचएलको पनि अहिले तलै आएको बेलामा उठाउनुहोस्, 200को रेन्जमा आयो भने बेटर छ है। अर्को प्रभु भन्दा हुन्छ, कुन कुन भन्दा हुन्छ सर? प्रभु एचडिएसपिसी भन्दा हुन्छ। प्रभुलाई त यहाँ आज पुरै कन्फ्युजन भइरहेको छ। पिआरभियु प्रभुहरू त अहिले वेटै गर्नुहोस् है, वेटै गर्नुहोस्। प्रभु एचडिएसपिसी यो स्टक राम्रो छ है, एचडिएसपिसी 200को रेन्जमा पाउनुहुन्छ भने त बेस्ट छ है यो स्टक। अपी एएसपिसी रिडी जोशी कस्तो छ, के गर्दा हुन्छ? ए अपी पनि राख्नुहोस्, एएसपिसी पनि राख्नुहोस्, रिडी पनि राख्नुहोस्। जोशीको चाहिँ हेर्नुपर्छ है, जोशीको चाहिँ हेरौँ है त के छ स्थिति। जोशीको अलिकति के छ स्थिति, अलिक जोस हराएको हो कि पहिला पहिला जोस थियो यसकोमा राम्रो। ओबिबी के छ त स्थिति? फुल डिस्ट्रिब्युटेड स्टक छ, राम्रो डिस्ट्रिब्युटेड। जोशी छोडिदिनु सर, अर्को हेर्नुहोस् यसमा। अब अलिअलि कुन बेला सेलिङ आइदिन्छ अलिक बुझ्नुहोस् न है। एसकेएचएलमा के भएको छ? फालेको प्लेयरले फालेर निस्किन्छ, त्यो पनि अपरेटर तपाईँको लसमै बेचेको छ। अब अलिकति माथि 900को रेन्जमा आउँछ भने फालिदिनु भने फालिदिनु है त। सिएसडिसी म त भन्छु नै है, सिएसडिसी हुँदैन। युएमएचएल सेल टार्गेट कतिसम्म राख्दा हुन्छ? 700 त आरामले जान्छ है। सर आज मैले एसएमएचएल, एसडिएससी, सिक्लेस, मकर र सर्वोत्तम सिमेन्ट स्टकहरू बाई गरेको छु। स्टकहरू कति राम्रो छ? राम्रो छ, सबै स्टकहरू राम्रो छ। सिक्लेस पनि ठिक छ, एसडिएससी ठिक छ। एसडिएससी अलिकति तल आएको उठाउनु भएको हुन्थ्यो। सिक्लेस, मकर, सर्वोत्तम पनि राम्रो छ, मकर सिक्लेस ठिकै छ। नआत्तिनु होला, अलिकति तल आउनु सक्छ है, सो नआत्तिनु होला। एसकेएस 9% लस छ, एभरेजिङ गर्ने अमाउन्ट छैन, सेल गर्ने के हुन्छ? अलिकति माथि जाने 9% छ भने थोरै अलिकति माथि 900को रेन्जमा फालिदिनु होला। सर नमस्कार, मेरो जेबिएलबी 1348को बाई छ, होलसेलर गर्ने जेबिएलबी 1348को छ।
जेबिएलबी अहिले होल्डै गर्नुहोस् न, के छ त अहिले एकुमुलेसन त छैन है। 1320तिर आउँदा बजार बढाएलाई सबै बढिहाल्छ, होल्डै गर्नुहोस्। बन्दीपुर एनएमएससी एम मावेल एसएससी दोर्ती एलबिबी लार्सपी साह्रै लसमा छ, के प्रफिट हुँदा सेल गर्न सकिनँ, अहिले हेभी लसमा के गरौँ त? अहिले वेटै गर्नुहोस् न। बन्दीपुर सबै तपाईँको यो सबै मैले अलिअलि बढिरहेको छु। यसो छ, अब तपाईँ साह्रै लसमा हुनुहुन्छ भने अहिले नै चाहिँ तपाईँ प्रफिटमा आउनु जानुहुन्छ भनेर चाहिँ म भन्न सक्दिनँ, किन भन्दाखेरि अलिकति बजार बढोस्, बजार 28, 2900सम्मतिर जाओस्, जतिमा हुन्छ बेचिदिनु होला। यति स्टक किन्ने होइन, नेभर है। यति स्टक किन्नु थाल्यो भने डुबिन्छ है। एउटा या दुईवटा स्टक किन्ने, त्यसलाई राम्रोसँग एनालाइज गर्ने अनि किन्ने है त। एकेजेसिएल 365 र एनएचपिसी 270को बाई सेल टार्गेट कति राख्ने? एकेजेसिएल, एनएचपिसी त बरु अलिअलि ठिकै छ, एकेजेसिएलमा चाहिँ साह्रै सेलिङ आइरहेछ त। एकेजेसिएल है। अब बरु बाइङको लागि चाहिँ एकेजेसिएल बरु यो लेभलमा 326तिर 330 आउँछ भने किन्न सकिन्छ एकेजेसिएल। एनएचपिसी चाहिँ, एनएचपिसीमा त तपाईँको बाइङ जोन भनेको त यही नै हो, 240तिर बाइङ जोन हो, अनि सेलिङ भनेको 300तिर हो। अहिले वेट गर्नुहोस् न, सबैले राम्रो रिटर्न दिन्छ। सर 1 इयरको ब्रोकर होल्डिङ कति करोडसम्म राम्रो एकुमुलेसन मान्ने? 1 अर्बभन्दा माथि। एसडिएससी किन झरिरहेको छ सर? अलिक सेलिङ छ अलिअलि बजारमा, त्यही त हो नि, कोही एसडिएससीमा त्यस्तो खासै प्लेयर छैन। सो त्यसले गर्दा जहिले पनि याद राख्नु होला क्या, प्लेयर भनौँ या अपरेटर खेलाडी जे भने यदि त्यो छ भने नि कुनै झरिरहेको स्टकमा उसले थाम्ने कोसिस गर्छ, छैन भने सलक्क तल कोही बचाउने हुँदैन, तल आउँछ है त। बिएचएल बाई गर्दा कस्तो हुन्छ? ठिक छ, सेलिङ टार्गेट भनेको बिएचएल अघि नै हामीले कति कुरा गरेको थियौँ, आरामले 260 माथि नै बेच्ने, यसलाई आरामले बस्नु है। यसमा भ्युज बढाउने मात्र हो र, भ्युज बढाउने काम मात्र हो र? कसको भ्युज? दसैँसम्मको लागि कुनै 4-5 उत्कृष्ट स्टकहरू भनिदिनुहोस् न। टप टर्नओभरको स्टक्सहरू हेर्नु न, टप टर्नओभरको त्यो पनि हाइड्रोहरू लिँदा हुन्छ, लो क्याप कम्पनीहरू पनि लिँदा हुन्छ। मावेल 600को 22 sell target. Minimum target 749 राख्नुहोस् न यसमा। रिधि युवा एफएमडिएल 22 सेल स्टप लस। रिधि त राख्नुहोस् अहिले, युवा पनि राख्नु, युएस त राम्रो छ है, एफएमडिएल पनि राख्नुहोस्। यो मध्ये एउटा मात्र किन्ने बजेट छ, कुन होला सर? एनएबिबिसी सेल, एनएबिबिसी राख्नुहोस् न, एनएबिबिसी पनि ठिक छ है अलिकति, तर एनएबिबिसी चाहिँ एक्चुली यसको फन्डामेन्टल साह्रै नराम्रो भइरहेछ अहिले है। तपाईँको कुन दिन फेरि यसले रोका गरिदिएर त्यो तनाव होला फेरि एनएबिबिसीको के छ पहिला त्यो चेक गरौँ। एनएबिबिसी डिस्ट्रिब्युसन चाहिँ हुन सकेको छैन है। बरु यो 860तिर जान्छ भने फालेर निस्किनुहोस् न त, यो बढाए बेलामा खुरखुर बढिदिन्छ थोरै किता भएको कारणले। स्टप कति चाहिँ छ तपाईँको लस भन्ने कुरा हो है। धेरै लस छ भने चाहिँ होल्डै गर्नुहोस्, 5-7% पनि बेचेर अर्कोमा लाउनुहोस् है, किनभने अलिकति डर लाग्दो सिचुएसन छ क्या एनबिबिसीको। किन्ने बजेट छ कुन किन्नु होला? युवा म त तिनटै बेस्ट स्टक छ, कुन भने युवा चाहिँ ठिक छ है। अब यहाँ सरले कसरी रिप्लाई दिनुभएको छ, तपाईँ पनि हेरिस्यो मात्र पनि डाउन भइस्यो, मैले त केही गर्न अहिलेसम्म। यस्तो छ बजार त तल तल अलिअलि आइहाल्छ नि, त्यो त सबैलाई थाहा छ नि। हिजोको कुरा नगरौँ, भोलि के हुनसक्छ त्यो पो भन्न सक्नु पर्यो। दानी सर अघि पनि म्यासेज गर्नुभएको थियो, उहाँको पनि हो र। दानी सरलाई के भएछ, मसँग धेरै रिस उठेको जस्तो छ। मैले भनेको थिएँ त भोलि बजार बढ्ने नै हो, तर दसैँभन्दा अगाडि है। त्यसो अहिले तपाईँहरू एक नआत्तिनुहोस् क्या, बजारमा त्यसरी एकचोटि सर्लक्क तपाईँहरू चाहने यसरी बढोस् यसरी घटोस् हुँदैन। मैले भने त अहिले त्यसै लगानी गर्न सक्नुभयो उहाँहरूको दसैँ राम्रो हुन्छ। जो चाहिँ दसैँको टुप्पोमा गएर किन्नु हो भने यसपालि दसैँ सबभन्दा नराम्रो बिग्रिने भनेको माथि टुप्पोतिर है त। सो यो कुरालाई चाहिँ ध्यान दिनु होला र तपाईँहरूको यति धेरै मायाहरूको धेरै धेरै माया गर्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै हामीले भिडियोजहरू लिएर आउँदै गर्छौँ र यस्तै माया देखाउँदै गर्नु होला। तबसम्मको लागि keep learning, keep growing and keep trading.